नमस्कार, म विश्वास छेत्री, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाबाट तपाईहरुलाई केही सन्देश दिन गइरहेको छु है। विशेष गरी त जति पनि हाम्रा विद्यार्थीहरू है, हाम्रा दाजुभाइहरू स्ट्र्यान्डेड भएर फसिनु भएको छ है, जति पनि डिफ्रेन्ट स्टेटहरूमा है इन्डियाको, उहाँहरूलाई अब फर्किनु हुँदैछ, उहाँहरूलाई welcome गर्छु पहिले त है। हामी दुखित छौँ, तपाईँहरूले राम्रो राम्रो सेक्टरमा कामहरू गर्नु हुँदै थियो होला, राम्रो राम्रो सेक्टरमा तरक्की गर्नु हुँदै थियो होला है। तपाईँहरूले जब लस गर्नुभयो, हामी एकदमै डिपली स्याड हुन्छौँ है। अनि स्टुडेन्टले पनि आफ्नो एजुकेसन कन्टिन्यू गर्नु सकेको छैन है, हामी धेरै दुखित छौँ। तर पनि यो पेन्डेमिक सिचुएसनमा आफ्नो ज्यानै बचाउँ भन्ने सबैलाई लागेको हुन्छ है। अनि ज्यान बचाउनु तपाईँहरूले पनि सबैभन्दा सेफ प्लेस कुन चाहिँ हो भन्दाखेरि झट्टै आउने आफ्नो गाउँ घर ठाउँ है। अनि गाउँ घर ठाउँमा हामी साँच्ची नै सेफै छौँ है, हामी अहिलेसम्म सेफै बसेको छौँ। अनि तपाईँहरू पनि आयो भने सेफै हुन्छ, प्रिकसन लिएर आउनुहोस् है। विशेष गरी कुरा के छ भन्दाखेरि अहिले हामी तपाईँहरूलाई welcome गर्दैछौँ है। अनि अहिले गभर्मेन्टले भनेको छ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु है, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भन्दैछ। तर बिस्तारै हामीलाई के भान हुँदैछ भन्दाखेरि यो सोसियल डिस्टेन्सिङ चाहिँ सोसियल बोइकटिङपट्टि गएको हामी एउटा ज्ञात हुँदैछ है, हामीलाई एउटा महसुस भइरहेको छ। अनि कोही अब यहाँबाट सिलगढी गयो भने पनि सिलगढीबाट आएर अर्को नजरले हेर्ने त्यस्तो खालको भइरहेको छ है। अनि जति पनि आउनु हुँदैछ तिनीहरूले सेफ्टी प्रिकसनहरू लिएरै आउनुहोस् है। यो घर सायद हामीले जति माया गर्छौँ आफ्नो परिवारलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो गाउँलाई जति माया गर्छौँ त्यति नै तपाईँहरूले पनि माया गर्नुहुन्छ भन्ने हामीलाई याद छ है। अनि त्यसरी नै सेफ भएर आइदिनुहोस् है। अनि यो अहिले कस्तो खालको वातावरण भइरहेछ भन्दाखेरि गभर्मेन्टले जुनै पनि कुरा गर्नु अगाडि तिनीहरूले प्रोस र प्रोन्स हेरेकै हुन्छ है, के गर्नुपर्ने कसो गर्नुपर्ने, अनि मान्छेको सेफ्टी हेरेर नै गरेको हुन्छ। तर अहिले के देखिँदैछ भन्दाखेरि धेरै जग्गा फेरि धेरै जग्गा जहाँ जहाँ क्वारेन्टाइनहरू स्थापना गर्ने हुन्छ है जग्गाहरू गभर्मेन्टले, त त्यहाँनिर विरोध चलेको जस्तो अब हामीलाई भइरहेको छ है। अनि यो नकारात्मक सोच लिएर हाम्रो त्यो असमञ्जस भइरहेको जस्तो भइरहेको छ है। अनि हामीलाई लाग्छ हेर्नुहोस्, बिङ एजुकेटेड है, हामी राम्रोसँगले रेस्पोन्सिभ हौँ है, गभर्मेन्टले जे इस्यु गर्छ त्यसलाई फलो गरौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, तर सोसियल डिस्टेन्सिङलाई सोसियल बोइकटिङ चाहिँ नगरौँ है। अनि अहिले जसरी गर्नुहुँदैछ हाम्रो अनित थापाज्यूले है, अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद है। हामी विद्यार्थी मोर्चाको तर्फबाट तपाईँले आफै स्वयं गएर सिलगढी गएर स्टुडेन्टहरूलाई रिसिभ गरेर होटलतिर राखेर है, तिनीहरूको सेफ्टी प्रिकसनहरू सबै त्यो तिनीहरूको प्रोसिजरदेखि के के फलो गर्नुपर्ने सबै तपाईँले गाइड गरिदिनु भएकोमा धेरै धेरै हामी आभार प्रकट गर्दछौँ। विद्यार्थी मोर्चा जसरी तपाईँले माया देखाउनु भयो, लभ र एफेक्सन देखाउनु भइरहेको छ स्टुडेन्टलाई, त्यो हामी धेरै धेरै आदरपूर्व नमन गर्दछौँ, हामी धेरै धेरै धन्यवाद गर्दछौँ। अनि हामी अन्तमा के मेसेज दिन चाहन्छु भने हेर्नुहोस्, गभर्मेन्टले जे पनि गर्छ जनताको लागि गर्छ है। अनि जनताले चाहिँ गभर्मेन्टको प्रोटेस्ट चाहिँ अब अलिक सम्झेर नै गरिदिनुहोस्, क्वारेन्टाइन कसरी गर्नुपर्ने, किनभने हाम्रै मान्छे आउँदैछ है, सायद त्यो मान्छेले पहिला आउँदाखेरि तपाईँले नै तपाईँलाई मिठाई ल्याइदिन्थ्यो होला, केही किनिदिन्थ्यो होला है सायद। अनि त्यही मान्छेलाई आज विरोध गर्दाखेरि उसको मस्तिष्कमा कस्तो ठेस पुग्छ, उसको मनमा कस्तो ठेस पुग्छ भन्ने याद गरिदिनु होला। धन्यवाद।